आमासँग भेटै भएन मेरो।
मन सानो पार्नु हुँदैन हो। यो अलिकति दुःखद घडीमा भेट भयो है।
हजुर,
हजुरआमा खस्नुभएको कति दिन भयो आज?
आज 17 दिन भयो।
17 दिन भयो है।
हजुर, भइसक्यो।
बिरामी त कस्तो हुनुहुन्थ्यो उहाँ?
बिरामी सामान्य सामान्य थियो। अब एक्कासी त्यस्तो हुन्छ भन्ने हामीलाई त्यति भएन। हस्पिटल लाने ल्याउने गरिरहेको थियौँ। अब बिचमा पाथीभर फेरि अलिकति गाह्रो भयो, निको भएर ल्याएको थियौँ। फेरि अलिक पछाडि अलिकति गाह्रो भएर हामीले फेरि पाथीभर हस्पिटलै लग्यौँ। त्यहाँबाट अलिकति धेरै गाह्रो भयो भने बिएमसी ल्याइयो। बिएमसी ल्याएर एक्कासी अब इमर्जेन्सीमा भएर राख्नु पर्यो। त्यस पछाडि फेरि आइसियुमा हाल्यो।
बिरामी हुनुभएको?
लगभग बिरामी त्यस्तो धेरै गाह्रो त भएको त धेरै भएको छैन।
हजुर।
झ्याङझ्याङ झुङझुङ भएको त लगभग वैशाख भनेपछि एक वर्ष हुन लागेको थियो, वर्ष दिन हुन लागेको थियो, तर भइगएको थिएन, जेठदेखि होइन, एक वर्ष हुन लागेको थियो।
चाहिँ ठ्याक्कै हामी सिटी सेन्टरदेखि उत्तरतिर यो शनिश्चरी रोडको छेउमा छौँ है।
तर
यहाँ चाहिँ अब जगत अङ्कल र कल्पना फुपू उहाँहरूलाई भेट्न आएको छु म। विशेष गरेर चाहिँ यहाँ जति पनि दुःखद घटना हुनुहुने हाम्रो सेन्चुरी परिवारहरू हामीले कतिपय भेट्न आउनु सक्नु भएको छैन आफ्नो कामले। के भनेर अब जाने गइसक्नुभयो होइन। एक तरिकाले त अब आमा भन्ने चिज त अब भेटिँदैन होइन। अब के भन्न चाहनुहुन्छ अङ्कल, कस्तो अब?
अब परिस्थिति त्यस्तै आयो होइन, अब जे हुनु भयो, अब हामी पनि जाने चोलायो पछि। अब कसो हामीले दिएर
अनि बोजूले अन्तिममा बोल्नुभएको केही याद छ?
आमासँग भेटै भएन मेरो।
भएन। लगभग कति वर्ष भेट नभइकन उहाँ बित्नुभयो?
वर्ष होइन, जस्तै 12-13 दिनको डिफ्रेन्स भयो।
12-13 दिनको ग्यापमा।
हजुर, म हस्पिटलमै बसेँ 14 दिन त आमासँग।
ए
अन्त घर गएर आउँदाखेरि आमा अन्तिममा डेथ हुँदा मात्रै भेट भयो।
ए फुपू, अनि
यहीँ बस्दा पनि आमाहरूसँग दिदीहरूसँग कोहीसँग भेट भएन।
कति वर्ष भएको थियो फुपू?
वर्ष भएन। म त आमा जानु बित्नु हुने दिनमा शुक्रबारको दिन पनि म यहाँबाट गएँ। अनि आमालाई गएर पानी खुवाएर
मतलब तन्दुरुस्तै देखिनुहुन्थ्यो त्यतिकै थाहा नभई?
एकदम एकदम उठा गएँ, गएर आमालाई उठाएँ, एक गएर उठाएँ।
एक तरिकाले बोल्दा बोल्दा हिँड्नुभएको हो।
त्यस पछाडि आमा के ल्याइदिउँ भने केही नले भन्नुभयो। त्यसो म आउँदिनँ, केही नल्याउनु भनेदेखि भने। त्यस पछाडि फेरि अनि के यसो ल्याइदिउँ त भन्नुभयो, नरिवल पानी हो, नरिवलको डल्लो लगेँ। अनि अरू कुरा सबै खानेकुराहरू वहीँ लगिरहेको थिएँ। गएर अनि त्यहाँदेखिको नरिवल पानी पुऱ्याइदिन्छु भनेर भर्खर खाएन भने एक गिलास खाएँ भन्नुभयो। ल सुतिराख्नु भएको छ, उठ्नु न म उठाइदिन्छु, एकछिन उठेर बस्नु त भन्दा उठ्नै मन लागेको छैन हौ भन्नु। उठ्नु क्या एकछिन भने जुरुक्क उठाएर यसो राखेँ खाटमा, अनि खाटमा बस्नुभयो।
त्यो उठाए जस्तो गरेर हातमा दिनुपर्ने आमाको, आफै उठ्नु।
उठ्नुभयो अनि एकछिन बस्नुभयो। अनि त्यहाँदेखि मैले आमा म खाने भने साउदीले मलेर राखिदिन्छ, ले नि त अलिकति भन्नुभयो। अनि मैले यति नै म चाहिँ चम्चीमा के अरे प्लेटमा निकालेँ टारेर, अनि त्यही चम्ची जति म खुवाइदिएँ। अनि त्यहाँदेखि भयो भने यहाँ टाँस, आमा कसरी खानुभएको यहाँ टाँस्यो भने यसो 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 चाट्नु पनि भयो क्या त्यो दिन। अनि ए अझै खाने आमा भनेको होइन भयो राखिदियो, अरू भरे खान्छु भन्नुभयो। अनि के भन्छ पानी खुवाएँ एक चम्चा। अनि त्यहाँदेखि एकछिन बस्नु पर्ने, आमा एकछिन बाहिर निस्केर बस्नु, दुख्नु अलिक कम भएको रहेछ त भने, अलिक सन्चो भएको छ भन्नुभयो त्यो दिनको कुरा। अनि अलिक सन्चो भएको छ भने पछाडि के खाने अरू भने भर्खर खाएको नानी मैले माइली बुहारीले बनाइदिएको थिएँ यति खाएँ, भर्खर खाएको मलाई टम्म भएको छ अहिले खानु भन्नुभयो। त्यस पछाडि म सुत्छु भनेर फेरि सुताइदिएँ। अनि एकछिन बसेँ। अनि पछाडि मैले यता आउनु, आमा म भोलि मन्दिर जान्छु, भोलि शनिबार छ, तपाईँकै लागि मन्दिर जान आँटेको छु, म भरे आउँदिनँ है, ए म जान्छु है अहिले भने। अनि आमाले यसो भन्नु भरे आउँछु है। आमा यति बेला गएर म भरे कतिखेर आउनु, त्यही पनि मलाई सन्चो छैन, मलाई गाह्रो भइरहेको छ, म भरे आउँदिनँ। अब अनिन्दोले गर्दा म ननिदाएर गएर हस्पिटल गएर आएँ, मलाई त्यति सन्चो पनि छैन, म भोलि मन्दिर गएर अनि त्यसपछि भोलि अलिक ढिलो ढिलो आउँछ ल भन्नुभयो। एकछिन बसेँ। अनि बसे पछाडि अनि एकछिन बोल्यौँ आमासँग। अनि अहिले त सन्चो भयो नि, अलिक अँ सन्चो भयो भन्नु। अनि फेरि बाहिर निस्केँ, आमा जान्छु भनेर बाहिर निस्केँ। फेरि त्यहाँ पुगेपछि फेरि के भयो, फेरि म फर्केर आएँ। अब आमा साँच्चै गएको है म भनेँ, ल नानी ल भन्नुभयो। अनि म हिँडेँ, त्यहाँबाट हिँडेँ। अनि त्यहाँनिर थपक्कन अटो चढेर आएर के चाहिँ आइपुगेको मात्रै थिएँ, तुरुन्तै फोन आयो, लु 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 तँ कहाँ पुग्यो, तुरुन्त फर्किए, आमालाई साह्रो भयो भने। मालदीले फोन गर्नुभयो, मेरो हात लुलुक भयो। अनि त्यहाँबाट यता जाउँ उता जाउँ भएन। अनि मैले चाहिँ कपडा अलिक अप्ठ्यारो कपडा प्यान्ट लगाएको थिएँ, बस्न असजिलो हुन्छ भनेर खुर्र घरमा आएर कुदेर आएर घरमा आएर कुर्ता सुरुवाल फेरेर फनक्क गरेर गएँ। दाजुहरूले फोन गरेर भन्दाखेरि उहाँले पुऱ्याउन लाग्यो ल हिँडाइसक्यो अरे इमर्जेन्सीमा भने। यहाँबाट त्यो कुदेँ, उहाँ तल कहाँ पुगेको थिएँ म, फेरि त्यहाँ पुगेपछि लु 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 आमालाई त्यहाँ भएन अरे, पाथी भएर लिएन अरे, यहाँ बिएनसी ल्याउनु, फेरि त्यहाँबाट फर्केर बिएनसी आएँ फर्केर।
हजुर।
अनि उताबाट कुदेर आएर एकैचोटि इमर्जेन्सीमा हालिदिएँ। इमर्जेन्सीमा आएपछि आमा के भयो भने आमालाई पुरा गाह्रो भइरहेको थियो। अनि त्यहाँदेखि त्यसो गर्ने यहाँ समाउने लगाइदिएको रहेछ त्यो के नाप्ने, अनि यो निकाल्दै मलाई गाह्रो भयो भन्नुभयो। दुःख साह्रो, अँ दुःख भन्यो, निकालिदिनु डक्टर यो निकालिदिनु न, यो गाह्रो भयो अरे आमालाई भन्यो, निकाल्न मिल्दैन भन्यो, निकाल्दैन बोलिराख्नु भएको थियो क्या। अनि फेरि यसो
त्यो चाहिँ जसको धड्कन चेक गर्ने हो त्यो खास।
अनि त्यहाँदेखि यसो मलाई उठाइदियो भन्नु, म उठ्छु भन्नुभयो। अनि उठ्न मिल्दैन आमा, अनि यस्तो गरेर सुताएको थियो। अनि डक्टर यो डाउन गर्न लगाइदिएँ। अनि त्यस पछाडि मैले आमा अलिक गाह्रो भयो भन्नुभयो, अँ भन्नुभयो। अनि त्यस पछाडि फेरि यसबाट सबैजना बाहिर निकालेँ नि त। अनि बाहिर निकालेपछि सन्चो हुन्छ है नआत्तिनु, गाह्रो हुन्छ, अब केही हुँदैन भने गर्नुभयो। अनि एकछिनबाट फेरि आतैस आतैस अर्कोलाई बोलाउने अर्कोलाई बोलाउने भयो, अब त पालो गरेर हेर्न दिने भयो। म बाहिर निस्केँ। अनि फेरि एकछिनबाट
मूल आमाको मूल साथ तलै
अँ रहेछ त म अगाडि नै गइसकेको, साउदीको हातमा प्राण गइसकेको छ
तल बोल्दा
ए
मोलसाद होइन, तर त्यो मलाई थाहा भएन। साह्रो भनेको त्यही त भयो होला नि, अब साउदीकै हातमै प्राण गइसक्यो, बाटोमा चाहिँ
त्यही त्यही त्यही।
घरमा गर्नुभएको आमा त्यतिखेर जानुभएको
साह्रो पाऱ्यो अरे। अनि पछि फेरि आएर मैले अनि लु टोइलेट लाग्यो भने मलाई टोइलेट लाग्यो भन्नुभयो। आमाको होस कति नै गायब नभएको क्या। अनि डाइपर लगाइदिने बेलामा चाहिँ डाइपर लगाइदिनु खोजेको आमाले लुगा सार यसरी सारेको, लुगा यसरी सारेको सारे हुन्थ्यो। होस गुमेको भए त आमालाई लाज हुन्थेन नि, यसरी लुगा सारेको सारे गर्नुभयो।
ए
मैले भने के को लजाउनु भएको हौ, के अरे अब त्यो लाज मानेर हुन्छ औषधि गर्न आएपछि भनेको, यसो गरेँ फेरि यता सारेको सारे गर्नुभयो। अनि मैले माइली भाउजू लजाउनु भयो भने नसाफै लगाइदिनु भने मैले यहाँ यो लगाइदिएँ क्या आफूले, पर्दा ला पर्दा ला भन्नुभयो। आमाको कति नै होस नघुमिया क्या। अनि त्यहाँबाट एकछिनबाट त पर्दा ला भन्नु, पर्दा लाएर त्यहाँ ड्राइभर चेन्ज गरेँ। एकैछिनमा माथि लगिहालेँ। माथि लगेर जब अब भेन्टिलेटरमा राख्ने कुरा भयो होइन, कुरा भए पछाडि एक मनले मैले नै भने माला जुन भेन्टिलेटर नराख्नु है, भेन्टिलेटर नराख्नु भने, भेन्टिलेटर नराख्नु फेरि बोलाएँ सल्लाह गर्नलाई। माल दाजुले भन्यो, हामी चारजना बसेर सल्लाह गऱ्यौँ। माल दाजुले के भन्यो, उसलाई नै आमा बचाउने आश थियो होइन, आमालाई कहाँ लाँदा कहाँ राख्दा चाहिँ आमालाई बचाउन सकिन्छ, पैसाको टेन्सन नगर्नुहोस्, जहाँ राख्दा आमालाई बचाउन सकिन्छ हामी त्यहीँ राख्नु भनेर साइन गरेको हो क्या हामीले। मालदाजु साइन गर्दैछ भनेर सन्तले साइन गर्यो, जहाँ राख्दा आमालाई बचाउन सकिन्छ हामी राख्ने, तर आमा बाँच्न पऱ्यो, हामीले आमा भन्न पाउन पऱ्यो भनेर राखेको भए त्यहाँदेखि चाहिँ अब आमाको मुख पनि देखिएन। एकैचोटि घरमा पुऱ्याएको छ मैले देखेँ, मैले देखिनँ, त्यो पनि मलाई थाहा भएन। कति बेर बिहान 5 बजी बित्नु भएको भन्ने खबर भने अरे भनेर भन्छन्। तर आमा मेरो विचारमा आमालाई माथि त्यो भेन्टिलेटरमा राख्ने पाइप हुन्छ नि, त्यो पाइप राख्दा राख्दै बित्नुभएको जस्तो लाग्यो।
ए
अनि बिएनसीबाट भर पनि लाग्दैन मलाई, आमालाई यो भएन त्यो भएन, आमालाई यो गर्न सकिएन भन्ने गुनासो चाहिँ हामी छोराछोरी अब आफ्नो आफन्तलाई छैन। तर एउटै गुनासो चाहिँ के भयो भन्दाखेरि हामीलाई आमाको अन्तिम सास हामी छोराछोरीले न छोराले भेट्यो, न बुहारीले भेट्यो, न छोरीले भेट्यो, कसैले भेट्न पाएनौँ क्या। मेन चाहिँ त्यति एक महिना भयो म आमालाई रुँगेर बसेको, ठ्याक्कै एक महिना भयो काठमाडौँबाट आएर रुँगेर बसेको एक महिना भयो। तर एक महिना रुँदा पनि मैले आमाको सास चाहिँ भेट्न पाइनँ, त्यसमा एकदम गुनासो भइरहेछ। के गर्नु, आउने ठाउँ भएको त आउने ठाउँमा जानुभएको छ, पछि भेटौँ न भन्ने हुँदो रहेछ।
अनि आमालाई सम्झेर के भन्नुहुन्छ दुई शब्द?
एउटा के भन्नु अब मेरो आमालाई साङडुङमा बासीहरूले धेरै माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, सिधा हुनुहुन्छ भनेर सबैले सम्झिनुहुन्थ्यो। अब मेरो आमा धेरै वर्ष त्यहाँ के भन्छ साङडुङमा बस्नुभयो। उहाँ मेरो आमा नरिमाया सुनचेललाई चिन्ने जतिले अब मेरो मुखले बोल्न सक्दिनँ होइन, त्यो शब्द मैले निकाल्न सक्दिनँ, अब तपाईँहरूले नै सम्झेर भनिदिनुहोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद। हो काका, के भन्नुहुन्छ अन्तिममा आमालाई सम्झेर?
म त्यही आमालाई म भगवान्को हातमा जिम्मा दिएको छु।
जहाँ हुनुभयो पनि खुसी हुनुहोस् होइन, त्यही त।
हजुर,
ल त
दिन कस्तो रात कस्तो मलाई थाहा छ।
हाम्रो काका फुपूको सबै कुराहरू गाउँघरको मान्छेहरूले सबै सुन्नुहुनेछ होइन।
गरेको बात हुन्छ आमालाई राम्रो।
तपाईँहरूलाई धन्यवाद। ल अब अरूभन्दा पनि जति पनि यो शोकाकुल परिवारलाई धैर्य गर्ने क्षमता हाम्रो परमेश्वरले होइन माङले कृपा गरून् तपाईँहरूलाई। बोजूलाई पनि हामी सबैजना तर्फबाट धेरै मिस गरेको छौँ। धन्यवाद फुपू काका। ल
हस् धन्यवाद। उहाँ पहिला मेरो आमा बित्नुभन्दा अगाडि पनि भाइले मेरो आमाको लागि उहाँबाट आएर जिन्दगीभरि मेरो आमाको सम्झना स्वरूप होइन एउटा भिडियो बनाएर राखिदिनु भएको छ, सबैले त्यो हेरेर भए पनि चित्त बुझाइदिनुहोस् भन्न चाहन्छु।
ओके। ओके, मन सानो पार्नु हुँदैन हो।